टेक्निकल भिजनको क्युएनए भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट क्युएनए भिडियोमा जुन प्रश्नहरू राख्नुभएको थियो उत्तर दिन गइरहेको छु। यदि तपाईँले पनि यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, लास्ट क्युएनए भिडियोबाट सबैभन्दा पहिलो प्रश्न गर्नुहुन्छ जीवनजीले, एसआइपीमा युनिट किन्दा तोकिएको मितिभन्दा कति दिन पछिसम्म किन्न मिल्छ, अनि मैले आज एसआइपीमा केही युनिट किने, अब कति दिन पछि फेरि किन्न सक्छु कि जतिखेर पनि किन्न मिल्छ भनेर प्रश्न राख्नुभएको छ। नर्मली के हुन्छ भने हामीले मन्थली एसआइपी गरेका छौँ कि डेली गरेका छौँ त्यसमा डिपेन्ड गर्छ। यदि तपाईँले मन्थली गर्नुभएको छ वा तपाईँले एनुअली गर्नुभएको छ भने त्यसै अनुसार नै पेमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले मन्थली पेमेन्टको लागि सेलेक्सन गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले प्रत्येक महिना एसआइपी पेमेन्ट गर्नुपर्ने हुन्छ। तर यदि तपाईँले कहिलेकाहीँ एसआइपी पेमेन्ट गर्दा डिले गर्नुभएको छ भने त्यसले खासै ठुलो असर गर्दैन। इभन तपाईँले कतिपय अवस्थामा एनएभी भ्यालु हेरेर पनि एसआइपी किन्दा हुन्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर म कम्प्युटर स्क्रिनमा छु, मैले पनि सिद्धार्थको एसआइपी गरेको छु र अहिले रिसेन्टली मैले यो महिनाको पेमेन्टै गरेको छैन। म तपाईँलाई देखाउन चाहन्छु। लगइन भइसकेपछि जब मैले यहाँनिर एसआइपीमा क्लिक गर्छु, एसआइपी पेमेन्टमा मैले क्लिक गर्दा बित्तिकै मेरो डिटेल आएको छ। जस्ट मैले लोडमा क्लिक गरेँ भने तपाईँले अब हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा सेक्सन देखाइरहेको छ। फोर्थ र फिफ्थ पेमेन्टको लागि यहाँनिर अप्सन आएको छ र इभन तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ ड्यु डेट 11 डे देखाइरहेको छ, भनेपछि 11 दिन भइसकेको छ मैले पेमेन्ट गरेको छैन। तर मैले मोस्टली के गर्छु भने यो एनएभी भ्यालु हेर्ने गर्छु, माथि 11.39 रहेको छ। यो जुन बेलामा अलिकति घट्छ नि, कहिलेकाहीँ कस्तो हुन्छ भने यो 10.9 आएको हुन्छ, कहिलेकाहीँ 11 आएको हुन्छ। जुन बेलामा अलिकति कम भएको हुन्छ त्यो बेलामा मैले एप्लाई गर्ने गर्छु र कतिपय अवस्थामा भुलेर पनि हुन्छ। त्यही भएर यति दिन डिले भएर फरक पर्दैन, तर अर्को महिनाको किस्ता आउनभन्दा पहिले तपाईँले एप्लाई गर्नुभयो भने तपाईँलाई बेनिफिट नै हुन्छ। त्यसैले गर्दा त्यो बेलामा तपाईँले एनएभी भ्यालु चेकआउट गरेर जुन बेलामा तपाईँलाई सुटेबल हुन्छ त्यो बेलामा एप्लाई गरिदिनु होला। त्यस्तै कुरा आउँछ हामीले एप्लाई गरिसकेपछि जुनसुकै बेलामा पनि फेरि एप्लाई गर्न मिल्छ कि नै भनेर। यस्तो अवस्थामा तपाईँले जुन बेलामा डे टाइम हुन्छ, जस्तै 10 देखि 3 को बिचमा तपाईँले जस्ट जसको एसआइपी गर्नुभएको छ त्यो क्यापिटलसँग कुरा गरेर यदि तपाईँले एक्स्ट्रा एसआइपी युनिट बाई गर्न चाहनुहुन्छ भने कुरा गरेर बाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न रामजीले सोध्दै हुनुहुन्छ, सर नमस्ते, विदेशबाट कसरी एप्लाई गर्ने राष्ट्रिय परिचय पत्रको लागि भनेर प्रश्न राख्नुभएको छ। नर्मली हामी नेपालमा बसेर नै राष्ट्रिय परिचय पत्रको लागि एप्लाई गर्ने हो। जस्तै म देखाउँछु, जस्ट तपाईँ गुगलमा गएर एनआइडी भनेर सर्च गर्नुभयो भने जस्ट यहाँनिर टपमा वेबसाइट आउँछ, तपाईँले जस्ट हेर्न सक्नुहुन्छ फाइन्ड your national ID छ र यहाँ हेर्न सक्नुहुन्छ एनआइडी प्री इनरोलमेन्ट। यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर लगइन फर इन्डिभिजुअलमा लगइन गरेर आफैले एप्लिकेसन दिन सक्नुहुन्छ। यो कुरा तपाईँले विदेशबाट पनि गर्न सक्नुहुन्छ, तर समस्या कहाँनिर आउँछ भने तपाईँले यो सबै प्रोसेस कम्प्लिट गरिसकेपछि जब तपाईँले अन्तिममा त्यो एप्लिकेसन सबमिट गर्नुहुन्छ नि, त्यो बेलामा एउटा डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो बेलामा तपाईँ त्यो अफिसमा पुगेर तपाईँले आफ्नो बायोमेट्रिक दिनुपर्ने हुन्छ। यदि तपाईँ विदेशबाट यो गर्दै हुनुहुन्छ भने यो प्रक्रिया झन्झटिलो हुन्छ, भनेपछि विदेशबाट तपाईँ आउन सक्नुहुन्न। त्यसैले गर्दा मैले के भन्छु भने तपाईँले एनआइडीको लागि विदेश बसेर एप्लिकेसन नदिनुहोस्, नेपालमा आइसकेपछि जब तपाईँलाई समय हुन्छ त्यो बेलामा तपाईँले अनलाइनबाट आवेदन दिनुहोला। 1 विकभित्रमा तपाईँले सबै बायोमेट्रिक गरेर सक्याउन सक्नुहुन्छ। त्यसैले गर्दा विदेशबाट ट्राई नगर्नुहोस्, नेपालमा आइसकेपछि एनआइडीको लागि एप्लिकेसन दिनुहोला। यसको मैले अलरेडी एउटा भिडियो बनाएको छु, माथि आइकनमा गएर चेकआउट गर्न सक्नुहुन्छ, जसलाई हेरेर सजिलैसँग तपाईँले अनलाइनबाट नै एनआइडीको लागि एप्लिकेसन दिन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न सागरले सोध्दै हुनुहुन्छ, मेरो राष्ट्रिय परिचय पत्र हरायो, अब के गर्ने, जुन प्रिन्ट भएर स्मार्ट आएको थियो भनेर भन्नुभएको छ। भनेपछि तपाईँको राष्ट्रिय परिचय पत्र प्रिन्ट भइसकेको रहेछ र त्यो हराइसकेको केस छ। यस्तो अवस्थामा अब तपाईँले प्रतिलिपि निकाल्नुपर्ने हुन्छ। नर्मल्ली तपाईँ वेबसाइटमा भिजिट गरेर हेर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले अनलाइनबाट यो एप्लिकेसन दिने कुनै पनि प्रक्रिया भेटाउनुहुन्न। जस्तै म देखाउँछु, जस्तै यहाँनिर तपाईँले find your national ID number search गर्नुभयो भने तपाईँको जुन नेसनल आइडी नम्बर थियो त्यसको थ्रु तपाईँले यहाँनिरबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ, त्यसलाई प्रयोग गर्न पनि सक्नुहुन्छ। नागरिक एप छ भने त्यसमा पनि लिङ्क गर्न सक्नुहुन्छ, तर तपाईँलाई आफ्नो एनआइडी नम्बर भन्ने थाहा हुनुपर्छ। इभन तपाईँले पत्ता लगाउनको लागि तपाईँले आफ्नो जुन नागरिकता छ त्यो नागरिकताको डिटेल राख्नुभयो भने त्यसबाट पनि तपाईँले सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर पत्ता लगाउन सक्नुहुन्छ र त्यसलाई तपाईँले नागरिक एपमा एड गर्न सक्नुहुन्छ। त्यसरी काम गर्न सकिन्छ। तर यहाँनिर तपाईँले चेकआउट गर्नुभयो होम सेक्सनमा आएर भने यहाँनिर हेर्न सक्नुहुन्छ कुनै पनि अप्सन देखाइरहेको छैन। चेक एनआइडी कार्ड स्टेटस भनेको छ, यहाँनिरबाट कार्ड स्टेटस हेर्न सकिन्छ। यहाँनिर कति कार्ड इस्यु भयो यहाँनिर देखाइरहेको हुन्छ र निड मोर इन्फर्मेसन, अब तपाईँले गर्ने भनेको यही हो, निड मोर इन्फर्मेसन हो। यसको थ्रु तपाईँले सम्पर्क गर्न पनि सक्नुहुन्छ, तर यहाँनिरबाट अलि झन्झटिलो हुनसक्छ। तपाईँले के गर्न सक्नुहुन्छ भने नजिक जिल्ला प्रशासन कार्यालयमा गएर एनआइडी कार्ड हराएको छ भनेर आवेदन दिनुहोला। त्यस्तो केसमा उनीहरूले तपाईँलाई प्रतिलिपि बनाएर प्रोभाइड गरिदिन्छ। त्यस्तै अर्को प्रश्न आरतीजीले सोध्दै हुनुहुन्छ, हेलो सर, नागरिकता नभएकोले के गर्नुपर्छ भेरिफिकेसन गर्नुको लागि भनेर भन्नुभएको छ। यदि तपाईँसँग नागरिकता छैन भने त्यस्तो अवस्थामा तपाईँले राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्न, भनेपछि अनलाइनबाट आवेदन दिन पनि सक्नुहुन्न। यस्तो अवस्थामा तपाईँले बायोमेट्रिक दिने कुरा भएन। त्यही भएर सबभन्दा पहिले तपाईँले के गर्नुहुन्छ भने आफ्नो नागरिकता जेनेरेट गर्नुहुन्छ। जब तपाईँले नागरिकता बनाउनुहुन्छ त्यसपछि तपाईँले सजिलैसँग राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिन सक्नुहुन्छ र राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ बायोमेट्रिक गरेर। त्यस्तै अन्तिम प्रश्न ऋषिकेशले सोध्दै हुनुहुन्छ, मेरो दादा कतारमा हुनुहुन्छ, अब उहाँले वैदेशिक तर्फबाट खुलेको आइपिओ कसरी भर्ने, के के गर्नुपर्छ, उहाँले न त डिमेट खाता बनाउनु भएको छ न त मेरो सेयर, अब के गर्ने होला, प्रोसेस बताइदिनुहोस् न भनेर भन्नुभएको छ। यदि वैदेशिक रोजगारीमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा रेमिटेन्स एकाउन्ट क्रिएट गर्न सकिन्छ। अनलाइन माध्यमबाट कतिपय ब्रोकरहरूले पनि प्रोभाइड गरिरहेका हुन्छन्। तपाईँले 58 ब्रोकर, 43 हो कि 42 हो यो ब्रोकर, यिनी ब्रोकरहरूको थ्रु तपाईँले अनलाइनबाट नै आइडी जेनेरेट गर्न सक्नुहुन्छ, जसमा तपाईँको डिमेट खाता पनि बन्छ र साथसाथै मेरो सेयर आइडी पनि जेनेरेट हुन्छ। यदि तपाईँले अनलाइनबाट सबै प्रोसेस गर्न सक्नुहुन्छ कुराकानी गरेर भने त्यस्तो अवस्थामा सजिलैसँग गर्न सकिन्छ। तर तपाईँसँग ब्याङ्क खाता पनि हुनुपर्छ। त्यो ब्याङ्क खाता तपाईँले ब्रोकरलाई प्रोभाइड गरिसकेपछि उनीहरूले तपाईँको डिमेट एकाउन्ट लिङ्क गरेर मेरो सेयर आइडी क्रिएट गरेर प्रोभाइड गरिदिन्छन्, जसको थ्रु तपाईँले विदेशमा बसेर नै मेरो सेयर आइडीलाई प्रयोग गरेर आइपिओहरू एप्लाई गर्न सक्नुहुन्छ। यी थिए साथीहरू लास्ट क्युएनएमा सोधिएका विभिन्न प्रश्नहरू। आशा गर्दछु तपाईँले पनि यी प्रश्नहरूको उत्तर पाउनुभएको छ। आगामी समयमा यदि तपाईँको मनमा कुनै जिज्ञासा छ र तपाईँले प्रश्न राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रश्न राखिदिनु होला। नेक्स्ट क्युएनएमा मैले तपाईँको प्रश्न पिक गर्ने प्रयास गर्नेछु। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.